The next year, each of them, one by one, came to the Lord
अनि एक वर्षपछि प्रत्येक एउटा एउटा गर्दै सबैले येशू ख्रीष्टलाई पाए ती आमाको सन्तानले।
and started serving God.
अनि परमेश्वरको सेवकाई सुरु गरे ती बालबच्चाहरू सबैले।
Prayer, prayer, prayer.
प्रार्थना, प्रार्थना, प्रार्थनाबाट नै सबै कुरा भयो।
Not just any prayer.
साधारण कुनै जस्तो जस्तै प्रार्थनाले होइन।
Praying in tongues.
अन्य भाषामा प्रार्थना गर्नु, अन्य भाषामा प्रार्थना गर्नु, अन्य भाषामा प्रार्थना गर्नु।
Praying in tongues. Praying in tongues. There was one time I was working for a church.
म एउटा समयमा चर्चको लागि काम गरिरहेको थिएँ।
They were not paying me very much,
उनीहरूले मलाई राम्रो पैसा तिरेका त थिएनन्।
and they could not afford a new computer for me to work on.
अनि मलाई काम गर्न नयाँ कम्प्युटर चाहिएको थियो, तर उनीहरूले दिन सकेका थिएनन्।
But every day when I took my hour lunch break,
अनि जब जब मेरो खानाको समय, ब्रेक समय हुन्थ्यो, खाना खाने समय हुन्थ्यो,
I found a room that I could pray in,
अनि म एक ठाउँमा रुमभित्र गएर बसेर प्रार्थना गर्न थालेँ।
and I decided that I was going to get a new computer through prayer.
अनि मैले सोचेँ अब म प्रार्थना गरेर एउटा नयाँ कम्प्युटर प्राप्त गर्नेछु भनेर।
So every day at lunch,
अनि जब म खानाको समय हुन्थ्यो, खाना खानुको सट्टा म चाहिँ प्रार्थना गर्न सुरु गरेँ।
instead of eating lunch, I was praying. Holy Spirit, help me pray God's will for that computer.
पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, अब कम्प्युटर मैले कसरी प्राप्त गर्ने हो भनेर मैले प्रार्थना गर्न थालेँ।
Now, I didn't tell God how to do it.
मैले परमेश्वरलाई भनिनँ कसरी यो गर्ने भनेर मैले परमेश्वरलाई सिकाइनँ।
I didn't ask him for the money for the computer.
परमेश्वरसँग मैले पैसा पनि मागिनँ कम्प्युटर किन्न भनेर।
I didn't tell him how to do it.
परमेश्वरलाई यसरी ल्याइदिनुहोस्, यसरी गरिदिनुहोस् भनेर मैले भनिनँ।
I just said, Holy Spirit, pray the will of God so that I can have this computer.
मैले भने पवित्र आत्मा परमेश्वरको इच्छा अनुसार जुटाउनलाई तपाईँले सहायता गरिदिनुहोस् भनेर मैले प्रार्थना गरेँ।
And then I would start praying in tongues.
अनि मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ।
And I would pray in tongues through the lunch break.
अनि मैले खाना खाने समयमा अन्य भाषामा प्रार्थना गर्न थालेँ।
Then I would go to work.
अनि म काम गर्न गएँ।
The next day I would come back and I would pray again.
अनि म फेरि भोलिपल्ट पनि आउँथेँ, खाना खाने समयमा प्रार्थना गर्न थालेँ।
Holy Spirit, help me pray the will of God for this computer.
पवित्र आत्मा यो कम्प्युटर लिनलाई परमेश्वरको इच्छा अनुसार प्रार्थना गरिदिनुहोस् भनेर भन्न थालेँ।
Holy Spirit, help me pray the will of God for this computer.
पवित्र आत्मा कम्प्युटर पाउनलाई तपाईँले इच्छा अनुसार प्रार्थना गर्नुहोस्।
Each day. And then I would start praying in tongues.
प्रत्येक दिन मैले त्यसरी नै प्रार्थना गरेँ।
See, I don't know how to do it.
मलाई थाहा छैन त्यो कसरी प्रार्थना गर्ने, प्राप्त गर्ने।
I don't have the money for that computer.
मसँग पैसा पनि छैन त्यो कुरा प्राप्त गर्नलाई।
I don't have any way to get it.
अनि त्यो कसरी प्राप्त गर्ने मसँग कुनै बाटो छैन।
The church doesn't have the money for it.
चर्चसँग पनि पैसा छैन।
So I'm asking the Holy Spirit to do it.
त्यसै कारणले गर्दा मैले पवित्र आत्मालाई यो पुरा गरिदिनुहोस् भनेर प्रार्थना गरेँ।
Every day.
प्रत्येक दिन
Pray in tongues.
अन्य भाषामा प्रार्थना गरेँ।
I did that for about 2 or 3 weeks.
मैले त्यो 2 देखि 3 हप्ता जति गरेँ।
And one day a man came to my office.
अनि एक दिन एकजना मान्छे मेरो अफिसमा आउनुभयो।
And he said, God told me, now this man lived about 100 kilometers away from me.
जो मान्छे म कहाँ आउनुभएको थियो त्यो उहाँ चाहिँ मदेखि 100 किलोमिटर टाढा बस्नुहुन्थ्यो।
And he had driven to see me at work.
अनि उहाँले 100 किलोमिटर जति गाडी चलाएर मलाई भेट्न आउनुभएको थियो।
And he said, God told me that you want something. What is it?
अनि परमेश्वरले मलाई तपाईँलाई केही आवश्यकता छ भन्नुभयो र म मेरो आत्मामा भन्नुभयो के चाहिएको छ तपाईँलाई भनेर सोध्नुभयो।
I said, I've been praying for a computer.
अनि मैले भने म त कम्प्युटर चाहिएको थियो भनेर प्रार्थना गरिरहेको थिएँ भनेर भने।
He says, do you know where to get it?
अनि उहाँले मलाई सोध्नुभयो त्यो कहाँ पाइन्छ तपाईँलाई थाहा छ भनेर सोध्नुभयो।
I said, yes, I do.
अनि मैले भने अँ मलाई थाहा छ।
He says, come get in my car and we will go get it.
अनि उहाँले भन्नुभयो आउनुहोस् मेरो गाडीमा बस्नुहोस्, तपाईँहरू मसँगै जाउँ भन्नुभयो।
We got to the computer store.
अनि हामी कम्प्युटर पसलमा गयौँ।
I chose the computer.
मैले कम्प्युटर छानेँ।
And the man said, do you need a printer with it also?
अनि फेरि त्यो गाडीमा मलाई लाने मान्छेले भन्यो, तपाईँलाई प्रिन्टर पनि चाहिन्छ होला फेरि भन्नुभयो।
I said, yes, I do.
अनि मैले भने अँ मलाई चाहिन्छ।
He says, choose a printer.
अनि ओके छान्नुहोस् प्रिन्टर कुन लिनुहुन्छ भनेर भन्नुभयो।
And he paid for everything.
अनि उहाँले सबै पैसा तिरिदिनु भयो।
God has many ways to get it done,
परमेश्वरसँग धेरै बाटोहरू छन् कसरी ती कुराहरू प्राप्त गरिदिने भनेर।
even when you can't see a way to get it done.
हामीले त्यो हुन्छ होला जस्तो हाम्रो मनमा नलागेर हामीले बाटो नदेखे पनि परमेश्वरसँग त्यो सम्भव छ।
He was able to speak to that man
परमेश्वर चाहिँ त्यो प्रिन्टर र कम्प्युटर किनिदिने मान्छेसँग उहाँ आफै बोल्नुभयो।
and have him drive that 100 kilometers.
अनि उहाँ 100 किलोमिटरसम्म चाहिँ गाडी कुदाएर भेट्नलाई आउनुभयो।
and talk to me
अनि उहाँले मसँग भन्नुभयो,
and take me to the store
अनि उहाँले मलाई सँगै पसलमा लानुभयो,
and buy everything that I needed.
अनि मलाई चाहिएको कुरा उहाँले किन्नुभयो।
And it did not cost me a cent, a penny, a rupee.
अनि मैले चाहिँ एक पैसा पनि, एक रुपियाँ पनि मैले चाहिँ मेरो तर्फबाट खर्च गर्नु परेन। त्यसको लागि चाहिँ
Did not cost me anything.
मैले केही पनि खर्च गर्नु परेन।
Well, it did cost me something.
त्यो मैले केही तिरेँ, त्यहाँ केही खर्च गरेँ,
It cost my time.
मैले के खर्च गरेँ त? समय चाहिँ खर्च गरेँ।
It cost my time in prayer.
प्रार्थनामा मैले समय चाहिँ खर्च गरेँ।
And that is a price that anybody can pay.
त्यो चाहिँ सबैले जसले पनि खर्च गर्न सक्ने त्यही नै हो प्रार्थनामा समय।
Many things will come to you and try to convince you not to pray.
अनि धेरै कुराहरू आएर छेकबार गर्छ, प्रार्थना नगर्नु है हुँदैन यो भनेर धेरै कुराहरूले छेक्ने गर्छ।
Oh, you have too many things to do.
धेरै काम छ, यता पनि गर्नु छ, त्यो पनि गर्नु छ भन्ने आउँछ।
It is an impossible thing for you to be able to do.
यो प्रार्थना गरेर पाउने कुरा होइन, सम्भव छैन भनेर त्यस्तो कुरा
God will never do that for you.
परमेश्वरले त्यो तपाईँलाई गरिदिनु हुन्न भनेर त्यस्तो सोचाइ आउँछ।
But what did we say yesterday?
तर हिजो हामीले के पढ्यौँ, के सिकेका थियौँ त?
God is able to do more than you can think or imagine.
परमेश्वरले हामीले सोचेको र बुझेको भन्दा अझ बढी गरेर ती कामहरू गर्न सक्नुहुन्छ।
But you are the one who limits what he can do.
त्यो हामी आफैले परमेश्वरलाई सीमित राखेका भएर मात्र नभएको हो।
If you think it is impossible,
यदि हामीले त्यो असम्भव छ भनेर सोच्यौँ भने किन म प्रार्थना गर्ने त?
why should I pray? Then he's not going to do anything.
परमेश्वरले त्यसो भए गर्नुहुन्न,
You have limited him in his ability.
किनभने परमेश्वरको शक्तिलाई हामीले सीमित रूपमा लिएका छौँ।
But if you say, Holy Spirit, you know how to do this.
तर यदि हामीले भन्यौँ पवित्र आत्मा तपाईँलाई थाहा छ कसरी गर्ने भने तपाईँले गर्नुहुन्छ भनेर भन्यौँ भने,
In fact, God gave you to me to help me pray because I don't know how to do it.
किनभने हामीलाई कसरी प्रार्थना गर्न थाहा नभएको कारणले परमेश्वरले पवित्र आत्मा दिनुभएको हो कसरी गर्ने भनेर।
And Holy Spirit, you always pray the will of God.
अनि पवित्र आत्माले जहिले पनि परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुहुन्छ।
So you know how to get it done.
त्यसैले हामीलाई थाहा छ कि कसरी अब त्यसलाई प्राप्त गर्ने भनेर।
And I'm going to trust you,
अनि हामी पवित्र आत्मालाई विश्वास गर्दछौँ,
and I'm going to yield myself to you in prayer,
अनि पवित्र आत्मामा हामी कराउँदछौँ, उहाँलाई माग्दछौँ,
and I'm going to let you obtain this for me.
अनि पवित्र आत्मालाई बोलाउँछौँ, सहायता गर्नुहोस् कसरी प्राप्त गर्ने भनेर प्रार्थना गर्न लगाउँछौँ।
I have a relative.
मेरो एकजना के अरे आफन्त हुनुहुन्थ्यो, रिलेटिभ,
We'll call her a niece, okay?
या मेरो चाहिँ भतिजी भन्ने।
Okay. I found out that she was in love with this man,
अनि हामीले चाहिँ के भेट्यौँ भने त्यो भतिजीले कसैसँग प्रेम गर्नुभएको रहेछ,
and they wanted to get married.
अनि अब उहाँको विवाह गर्नुपर्ने भयो भनेर बुझ्यौँ।
But he was having problems with the government.
तर उहाँहरूको चाहिँ यो सरकारी कागजपत्रमा समस्या आएको थियो,
He owed the government taxes.
अनि उहाँले सरकारलाई चाहिँ केही करहरू तिर्नु, पैसा तिर्न बाँकी थियो।
The government thought that he had the money,
सरकारले चाहिँ सोचिरहेको थियो उहाँसँग पैसा छ अब तिर्नुहुन्छ भनेर सोचिरहेको थियो, तर उहाँसँग पैसा चाहिँ थिएन।
but he did not have the money. But the government thought that he had the money.
सरकारलाई चाहिँ लागिरहेको थियो पैसा भएर पनि नतिरेको होला जस्तो लागिरहेको थियो।
And for about 3 years, they kept following him
3 वर्ष जति सरकारले उनीहरूलाई पछ्याइ नै रह्यो पैसा लिनको लागि,
because they felt he was hiding the money
किनभने सरकारले सोचिरहेको थियो पैसा लुकाइराखेको होला भनेर।
and that if they kept close to him, they would be able to find it.
अनि सरकारले चाहिँ उहाँहरूलाई पछ्याउँदै पछ्याउँदै हिँड्न थाल्यो, तर उहाँसँग पैसा थिएन।
But he did not have the money. Now, he had an attorney that was trying to help him.
अनि उहाँको एउटा वकिल थियो जसले उहाँलाई सहायता गर्न खोजिरहेका थिए।
And he told the attorney, I want to get married to this woman.
अनि उहाँले वकिललाई भन्नुभयो म चाहिँ उहाँ मेरो यो स्त्रीसँग विवाह गर्न चाहन्छु।
And the attorney said, no, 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 no.
अनि वकिलले भन्यो हुँदैन हुँदैन हुँदैन, तपाईँले गर्न सक्नुहुन्न भनेर।
If you get married, we will have to start all over again,
यदि तपाईँले बिहा गर्नुभयो भने सबै कुरा फेरि सुरुदेखि गर्नुपर्ने हुन्छ,
because now they will expect her to pay also.
किनभने सरकारले तपाईँले बिहा गरेको मान्छेसँग फेरि पैसा लिन्छ उहाँसँग सबै।
He said, wait until we get all of this settled with the government,
यो केस यो समाधान नहुन्जेलसम्म उहाँसँग बिहा नगर्नुहोस्, पर्खिनुहोस् भन्नुभयो।
and then you can get married.
अनि त्यसपछि मात्र विवाह गर्नुहोस् भन्नुभयो।
When I found out about this,
अनि जब मैले यो कुरा बुझेँ,
I thought, Prayer can take care of this situation.
अनि मैले भने प्रार्थनाले यो कुरा सुल्झाउन सक्छ।
Now remember, this had been going on for over 3 years.
अब हेर्नुहोस् त, यो 3 वर्षदेखि चलिरहेको थियो यस्तो कुरा।
I started praying.
अनि मैले प्रार्थना गर्न सुरु गरेँ।
I said, Holy Spirit, I ask you to help me pray for this situation and get it resolved.
अनि मैले भने पवित्र आत्मा मलाई यो सहायता गर्नुहोस् प्रार्थना गर्नलाई र यो समाधान हुन सकोस्,
Set it up so that they can get married.
अनि यसलाई समाधान होस् ताकि उनीहरूले विवाह गर्न सकुन्।
And I started praying in tongues.
अनि मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ।
I might have 10 minutes to pray in tongues.
अनि मैले कहिलेकाहीँ 10 मिनट अन्य भाषामा प्रार्थना गर्थेँ,
Another time I might have 15 minutes.
अनि कहिलेकाहीँ 15 मिनट अन्य भाषामा प्रार्थना गर्थेँ,
Sometimes I might have an hour.
अनि कहिलेकाहीँ 1 घन्टा अन्य भाषामा प्रार्थना गर्थेँ,
Sometimes I would pray 2 hours.
कहिलेकाहीँ म 2 घन्टासम्म पनि अन्य भाषामा प्रार्थना गर्थेँ।
For about 2 weeks, any time I could, I would separate myself and pray.
अनि 2 हप्ता जति मैले जति जस्तो मेरो समय छुट्याउन सकेँ त्यति नै समय अन्य भाषामा प्रार्थना गरेँ।
Holy Spirit, help me pray the will of God to get this resolved.
पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, तपाईँको इच्छा अनुसार यो समाधान भएको होस् भनेर प्रार्थना गरेँ।
And then I would pray in tongues.
अनि फेरि मैले अन्य भाषामा प्रार्थना गरेँ।
Holy Spirit, help me pray the perfect will of God for this to be resolved.
पवित्र आत्मा परमेश्वरको इच्छा अनुसार यो पुरा भएको होस् भनेर प्रार्थना गर्न सहायता गर्नुहोस्।
And I would start praying in tongues.
अनि फेरि मैले प्रार्थना गर्न सुरु गरेँ।
One day I was in my bedroom.
एक दिन म मेरो ओछ्यानमा बिस्तारामा थिएँ,
I was sitting in a chair and I was praying in tongues for this.
म कुर्सीमा बसेर अन्य भाषामा प्रार्थना गरिरहेको थिएँ।
And as I was praying for about 45 minutes or an hour,
जब मैले 45 मिनटदेखि 1 घन्टा जति प्रार्थना गरिरहेको थिएँ,
the Holy Spirit changed his prayer and we went into praise and thanksgiving.
पवित्र आत्माले त्यो प्रार्थनालाई बिस्तारै बदलेर प्रशंसा र महिमामा लानुभयो।
I started laughing in the Spirit.
अनि म आत्मामा हाँस्न थालेँ, Hallelujah, Hallelujah, परमेश्वरलाई महिमा भएको होस्, महिमा भएको होस् भनेर अनि मैले अन्य भाषामा परमेश्वरलाई महिमा गरेँ, अनि इङ्ग्लिसमा पनि परमेश्वरलाई महिमा गरेँ।
Hallelujah! Hallelujah! Oh, praise the Lord! Praise the Lord! And I would praise God in tongues. And I would praise God in English. And then I would continue to praise God.
अनि म प्रार्थना गर्दै रहेँ।
And finally, the Holy Spirit started backing off.
अनि पवित्र आत्माले बिस्तार बिस्तार त्यो कुराहरूलाई सल्टाइदिनु भयो।
And I stopped praising God.
अनि मैले प्रशंसा स्तुति बन्द गरेँ।
And I sat quiet.
अनि म चुप्प लागेर बसेँ।
I was sitting in peace.
अनि म आनन्दसँग चुप्प लागेर बसेँ।
But I was sitting quiet in the presence of God.
अनि पवित्र आत्माको उपस्थितिमा चुप्प लागेर बसेँ।
And after a few minutes,
अनि केही मिनटपछि
all of a sudden, I knew how it would happen.
कसरी यो भयो भनेर मैले अनि टक्क लगाएर थाहा पाएँ।
I just knew
मलाई थाहा भयो
somebody in that government department,
त्यो सरकारी कामकाज गर्ने व्यक्ति भएको अफिसमा
actually a different government department,
अनि त्यो फरक कामकाज गर्ने सरकारी कार्यालयमा
would find out about this situation
यो अवस्थालाई बुझिरहेका थिए त्यहाँ अफिसमा चाहिँ।
and would say, why are we doing this?
अनि उनीहरूले भनिरहेका थिए किन हामी यो पछ्याइरहेको छौँ, किन यो सल्टाउन सकिरहेको छैनौँ, पैसा लिन सकिरहेको छैनौँ भनेर।
It is obvious that the man has no money.
अनि हुनसक्छ यत्रो पछ्याउँदा त गर्दा पनि नतिरेको त पैसा छैन होला त्यो मान्छेसँग भनेर कार्यालयमा त्यस्तो कुरा भएछ।
Accept his offer to pay a little bit,
अनि उसलाई थोरै थोरै तिरेर अनि सल्टाइदिउँ भन्ने कुरा पनि गरेछन्।
and let's close this situation.
अब यो बन्द गरिदिउँ अब यो पछ्याउनलाई भनेर।
So I called my niece
अनि मैले मेरो भतिजीलाई फोन गरेँ।
and I said, I've been praying. I had to leave her a voicemail.
अनि मैले उहाँलाई भोइसमेलमा वचन सुनाएँ उहाँलाई चाहिँ, अब यो चाहिँ सक्यो सल्ट्यो भनेर भने।
And I said, I've been praying for you,
म तपाईँको लागि प्रार्थना गरिरहेको थिएँ,
and this is how it's going to happen.
अब यसरी चाहिँ यो समाधान हुन्छ भनेर मैले उहाँलाई भने।
And I told her what God had showed me.
अनि परमेश्वरले कसरी देखाउनु भयो भनेर मैले उहाँलाई भने।
A month later,
एक महिनापछि उहाँले मलाई फोन गर्नुभयो,
she called me and she said, it happened just like you said.
भतिजीले भन्नुभयो जसरी तपाईँले भन्नुभएको थियो त्यसै गरी यो केस चाहिँ सल्ट्यो, बन्द भयो भनेर भन्नुभयो।
The government has closed the case
सरकारले त्यो फाइल चाहिँ बन्द गरिदियो अनि हामी अब बिहा गर्न सक्छौँ भनेर भतिजीले भन्नुभयो।
and we can get married.
Hallelujah, praise the Lord, amen.
When you understand how to pray like this, you can get anything done.
जब तपाईँ र मैले कसरी प्रार्थना गर्ने भनेर यो कुरा पक्का गरी बुझ्यौँ भने जेसुकै चाहे तापनि हामीले प्रार्थना प्राप्त गर्न सक्छौँ।
Do you need a bigger place to live for your family?
के तपाईँ र मलाई परिवारको लागि ठुलो ठाउँ घर चाहिएको छ बस्नको लागि?
Do you need to move your family to a place that has safer surroundings?
अनि आनन्द र शान्तिसँग बस्ने ठाउँ खोजी गरिराख्नु भएको छ?
Do you need to have a different job
के तपाईँ र मलाई नयाँ कामको खाँचो छ?
that pays more?
अझ बढी तलब दिने खालको कामको खाँचो छ त?
Do you want to increase the size of your congregation?
के तपाईँ र मेरो चर्च मण्डली विस्तार भएको बढेको होस् भन्ने हामी चाहन्छौँ?
Do you need to have a motorcycle?
के तपाईँ र मलाई गाडी अथवा मोटरसाइकल चाहिएको छ त?
Do you need to have a vehicle?
के तपाईँ र मलाई गाडी चढेर हिँड्नलाई खाँचो परिरहेको छ?
What do you need?
के खाँचो परेको छ तपाईँ र मलाई?
He has already given it to you.
त्यो हामीले अगाडि नै दिइसकेको छ, हामीले पाइसकेका छौँ।
The problem is we don't understand that he has already done it.
समस्या चाहिँ यहाँनिर छ कि परमेश्वरले अगाडि नै दिइसकेको छ भन्ने कुरा नै हामीले बुझ्न सकेका छैनौँ।
So our mind thinks that we need it.
किनभने त्यसैले गर्दा हाम्रो दिमागले चाहिँ मलाई चाहिएको छ, चाहिएको छ भनेर सोचिरहेको छ।
Our mind thinks that we don't have it.
हाम्रो दिमागले हामीसँग छैन भनेर भनिराखेको छ, हाम्रो दिमागले भन्छ।
And what happens in prayer
अनि प्रार्थनामा अब के हुन्छ भने,
is that we come to a place where God is able to break through our doubts
अब प्रार्थनामा चाहिँ परमेश्वरले हाम्रो दिमागमा भएको त्यो बाधालाई हटाइदिन सक्नुहुन्छ।
and show us that it is done.
अनि यो अगाडि नै तिमीले पाइसकेको छ, दिइसकेको छौ भनेर आत्मामा देखाइदिन सक्नुहुन्छ।
It is finished.
यो भइसकेको छ, पाइसकेको छ भनेर देखाइदिनुहुन्छ।
Let me give you another scripture.
म तपाईँलाई एउटा अर्को बाइबलको पद दिन चाहन्छु।
Where's the prayer? Prayer, prayer, prayer. John, 1 John chapter 5,
यो चाहिँ यूहन्नाको पहिलो पत्र हो, सुसमाचार यूहन्ना होइन,
verses 14 and 15.
यूहन्नाको पहिलो पत्र 14 र 15, एक अध्यायको 14 र 15।
This is the confidence we have in him.
This is First John.
1 John 5, 14 and 15.
यूहन्नाको पहिलो पत्र 5:14 र 15, यूहन्नाको पहिलो पत्र 5:14-15।
This is the confidence that we have before him,
अनि यो हामीसँग यदि हामीले मागेको कुरा पाइसकेका छौँ भने विश्वास गर्छौँ भने,
that if we ask anything according to his will,
यदि परमेश्वरको इच्छा अनुसार हामीले केही कुरा मागेका छौँ भने उहाँले हामीलाई प्रार्थनाहरू सुन्नुहुन्छ।
he hears us. Now, if we are praying in our mind,
यदि हामीले हाम्रो दिमागबाट प्रार्थना गरेका छौँ भने चाहिँ
we might not be praying according to his will.
परमेश्वरको इच्छा अनुसार नमागेको पनि हुनसक्छ दिमागले प्रार्थना गर्दा चाहिँ।
But what do we know about praying in tongues?
तर के हामीले अन्य भाषामा प्रार्थना गरेको कुरा हेऱ्यौँ भने चाहिँ
The Holy Spirit always prays the will of God.
पवित्र आत्माले चाहिँ परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुहुन्छ,
So this is the confidence that we have,
त्यो हामीलाई अनि पक्का गरी थाहा हुन्छ।
that if we pray according to his will,
यदि परमेश्वरको इच्छा अनुसार माग्यौँ भने चाहिँ
and when we pray in tongues, we pray according to his will,
जब हामीले अन्य भाषामा प्रार्थना गर्छौँ त्यो चाहिँ परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्छौँ अनि उहाँले सुन्नुहुन्छ।
that he hears us. And if we know that he hears us,
अनि यदि उहाँले त्यो कुराहरू सुन्नुहुन्छ भने अनि जे कुरा हामीले माग्छौँ
in whatever we ask, we know that we have what we asked of him.
अनि हामीले त्यो कुराहरू प्राप्त गरिसकेका छौँ भनेर चाहिँ यो पहिलो यूहन्नाको पत्र 5:14 र 15 भन्छ।
Notice that you can have it before you see it.
अझ हामीले पाउनुभन्दा पहिले त्यो आत्मिक रूपमा त्यो देखिसकेका हुन्छौँ, पाइसक्यौँ भनेर।
You can have it before you see it.
हामीले देख्नुभन्दा अथवा अगाडि ठ्याक्कै आउनुभन्दा पहिल्यै पाइसकेका हुन्छौँ।
You can have it before you see it.
हामीले देख्नु अथवा अगाडि आउनुभन्दा पहिले त्यो प्राप्त गरिसकेका हुन्छौँ।
That woman whose children were serving the devil,
एकजना महिला हुनुहुन्थ्यो जसको बालबच्चाहरू चाहिँ यो शैतानलाई प्रार्थना गरेका अथवा नराम्रो काममा लागिरहेका थिए।
she had their salvation before she saw it.
अनि उहाँले मेरो बालबच्चाहरूले अब प्रभुलाई पाइसके, असल भइसक्यो भनेर उहाँले आत्मामा जान्नुभयो त्यो महिलाले।
She got in that pastor's car and was praising God
अनि त्यो अघि पास्टरको कारमा जाने महिलाले नै उहाँले के भन्नुभयो, मुक्ति पाइसक्यो, अब भइसक्यो भइसक्यो भनेर सोच्नुभयो।
because her children were saved.
किनभने त्यही कारणले गर्दा उनीहरूको बालबच्चाहरू प्रभुमा आए, सबै बचाइए।
But they weren't saved.
तर उहाँले प्रार्थना गर्दा तुरुन्तै भोलि नै भएको त होइन,
But she knew they were.
तर उहाँलाई के आत्मामा विश्वास आयो भने पक्का भयो मेरो बालबच्चाहरू सुध्रे।
And it took a year before every one of them came to God.
तर प्रत्येकले प्रभुलाई पाउन चाहिँ एक वर्ष लाग्यो।
But she had it that day.
तर उहाँले त्यही दिन विश्वास गर्नुभयो कि उनीहरू सुध्रे, अब पाइसक्यो भनेर।
And once you have it, it cannot be taken away.
अनि जब आनन्द आउँछ, शान्ति आउँछ, त्यसरी पाइन्छ, त्यो कहिले पनि छुटाइँदैन, त्यो कहिले पनि जाँदैन। फेरि
You get the peace of God.
हृदयमा जब शान्ति आउँछ, परमेश्वरले दिनुभयो भनेर पक्का हुन्छ।
And in Colossians, Paul says this,
अनि कलसीको पुस्तकमा पावलले यसरी भन्छन्,
let the peace of God rule in your heart like an umpire.
परमेश्वरको शान्ति तपाईँको हृदयमा चाहिँ त्यो रेफ्री जस्तै गरी अथवा नछुट्टिने गरी आएको होस्,
It settles every question.
त्यसले सबै प्रश्नहरूको समाधान गरिदिन्छ।
So the devil can come and say, look at this.
अनि शैतान आएर कहिले भन्छ, हट कहाँ पाउनु भएको छ नि, यहाँ हेर, यहाँ हेर, यहाँ हेर, भएको छैन भन्न सक्छ।
Certainly what you believe cannot be true because look at the evidence.
अनि त्यो हृदयमा आएको शान्ति तैँले विश्वास त गरेको छस्, होइन होइन भनेर त्यसो भन्छ,
It's impossible.
यो हुन सक्दैन, सम्भव छैन भन्छ।
Look how bad the situation looks.
अहिले पनि यस्तो बिग्रिरहेछ, भयो भयो भन्छ भनेर भन्छ।
Look how little money you have.
ए पैसा छैन गोजीमा यति थोरै छ, अझ पनि भयो पाइसक्यो भन्छ भनेर त्यसरी भन्छ।
Look at how little opportunity you have.
अब खोइ तेरो यहाँ त अवसरहरू नै छैन, कसरी गर्न सक्छस् भनेर भन्छ।
He wants to get your eyes on this physical realm,
त्यो विश्वासबाट बाहिर लाउनलाई अहिले यहाँ भइरहेको संसारको कुराहरूलाई शैतानले देखाउँछ।
but when you follow the Holy Spirit in prayer,
जब त हामीले पवित्र आत्मालाई प्रार्थनामा पछ्याउँछौँ,
you access it in the spirit realm,
त्यो चाहिँ हामीले अनि आत्मिक रूपमा पाइसकेका हुन्छौँ।
the unseen realm,
अनि त्यो नदेखेको आत्मिक संसारमा हामी पाएका हुन्छौँ।
and it will surely happen in this physical realm.
अनि त्यो चाहिँ पक्का गरी यो देखिने संसारमा पनि आउँछ।
So all of these arguments come against what the umpire says.
अनि जब जब यो शैतानले बोलेका कुराहरू आउँछ, समस्याहरू,
But the umpire's mind cannot be changed.
तर त्यो परमेश्वरले दिएको दृढ विश्वास चाहिँ परिवर्तन हुँदैन।
The peace of God that passes all understanding.
परमेश्वरको शान्ति चाहिँ पक्का गरी हाम्रो हृदयमा आउँछ।
The peace of God that passes any evidence that we can see here in this physical realm.
अनि हामीले अहिले यहाँ संसारमा भौतिक रूपमा नदेखे तापनि परमेश्वरको शान्तिले हामीले पाइसकेको कुराहरू घोषणा गर्दछ।
Let me tell you this.
म तपाईँलाई यो कुरा भन्न चाहन्छु।
If you do this kind of prayer one time and take it all the way to the end,
अनि तपाईँले यदि एकचोटि मात्र यस्तो प्रार्थना सुरु गर्नुभयो र गर्दै रहनुभयो भने
you will know how to get anything that you need or want.
तपाईँ र मैले त्यो हामीलाई चाहिएको कुरा कसरी प्राप्त गर्ने भन्ने कुरा जान्न सक्दछौँ।
All you have to do is just do the same thing that you did.
केवल तपाईँ र मैले चाहिँ पवित्र आत्मालाई उहाँको इच्छा अनुसार प्रार्थना गर्दै रहनु पर्दछ।
Now, even if what you are asking is not God's plan,
यदि तपाईँ र मैले मागेको कुरा परमेश्वरको इच्छा अनुसार होइन रहेछ भने पनि
this kind of prayer still works.
यो प्रार्थनाले चाहिँ काम गर्छ, अझै पनि काम गर्छ।
So my wife and I were about to graduate from Bible school.
मेरो श्रीमती र म चाहिँ बाइबल स्कुलबाट दीक्षान्त हुने बेला भएको थियो।
And in Bible school, all of the students that are about to graduate have big plans.
अनि बाइबल स्कुलमा ग्रेजुएट गरेका सबै विद्यार्थीहरूको चाहिँ ठुलो ठुलो इच्छा र उद्देश्यहरू थियो।
Oh, we have been hired to work with this church over here.
अनि हामीलाई चाहिँ त्यो चर्चले काम गर्नु बोलाइसकेको छ, त्यहाँ जान्छौँ त्यहाँ जान्छौँ भन्ने थियो।
We have been hired to go to this church and lead praise and worship.
अनि हामी त्यो चर्चमा जान्छौँ अनि स्तुति प्रशंसा गर्नेछौँ, लिडर बन्छौँ भनेर सबैले सोचिसकेका थिए।
We have been called over here to this church to work with the children
अनि त्यहाँ बालबच्चाको मिनिस्ट्रीमा सेवकाईमा बोलाएको छ भनेर धेरै भनिरहेको थिए।
or with the youth.
अनि त्यहाँ जवानहरूको सङ्गतिमा हामीलाई बोलाएको छ भनेर त्यस्तो भनिरहेका थिए।
This church over here has asked us to come and pastor.
अनि त्यहाँ पास्टर हुनलाई बोलाइसकेको छ मलाई त भनेर त्यस्तो भनिरहेका थिए।
Everybody seems to have a plan.
सबैजनासँग चाहिँ ओहो भइसकेको छ, उनीहरू त गर्न सकिसकेछन् भन्ने जस्तो भइसकेको थियो।
But my wife and I thought that we were not ready yet to step into ministry.
तर मेरो श्रीमती र मलाई चाहिँ हामी चाहिँ के हो सेवकाईमा जान तयारै भएको छैन कि जस्तो मनमा लागिरहेको थियो।
So my wife grew up in California,
मेरो श्रीमती चाहिँ क्यालिफोर्नियामा हुर्किनु भएको हो।
and we thought, what we'll do is move to California,
अनि हामीले सोच्यौँ अब के गर्ने त, अब क्यालिफोर्नियातिर लागौँ के हो,
and we will get jobs,
अनि त्यहाँ गएर काम गर्न सुरु गर्नु पर्ला,
and we will save money,
अनि पैसा बचाउनु पर्ला,
and then we will have money to be able to step out into the ministry.
अनि पैसा भएपछि अनि चर्च सेवकाई सुरु गर्नु पर्ला।
So we started praying.
अनि हामीले प्रार्थना गर्न सुरु गऱ्यौँ।
Holy Spirit, pray the perfect will of God for our move to California.
पवित्र आत्मा हामीलाई कहाँ जानुपर्ने हो, तपाईँको इच्छा अनुसार डोर्याउनुहोस् भनेर हामीले प्रार्थना गर्न सुरु गऱ्यौँ।
And we would pray in tongues.
अनि हामीले अन्य भाषामा प्रार्थना गऱ्यौँ, अन्य भाषामा प्रार्थना गऱ्यौँ,
We would pray in tongues. Day after day after day.
दिन प्रतिदिन, दिन प्रतिदिन।
We would gather together at night,
हामीले राति पनि प्रार्थना गऱ्यौँ,
and we would spend an hour or two in prayer.
1 घन्टा 2 घन्टा हामीले प्रार्थना गऱ्यौँ।
We spent many hours in prayer.
अनि हामीले धेरै घन्टा प्रार्थना गऱ्यौँ।
Then one day I got a phone call,
अनि एक दिन मैले अचानक फोन कल आयो, मलाई कल गरे कसैले।
and it was from a woman who worked in the school offices.
त्यो चाहिँ एकजना स्कुलको अफिसमा काम गर्ने महिला हुनुहुन्थ्यो।
And she said, I was leaving work and had gotten to my car, and the Holy Spirit spoke to me.
मैले मेरो काम छोडेर गएर मेरो कारमा बस्दै गर्दा पवित्र आत्माले मलाई यसो भन्नुभयो।
He said, tell Jace about this job offer.
अनि उहाँको नाम जयस हो, जयसलाई भन्नु तपाईँलाई चाहिँ यसो कामको अफर आएको छ भनेर भन्नुभयो भनेर कल गर्नुभयो।
There is a well-known minister moving their offices to this city.
त्यहाँ चाहिँ एकजना प्रख्यात सेवकाई गर्ने मानिस यो सहरमा आउँदै हुनुहुन्छ।
And that minister needs somebody to be their crusade coordinator.
अनि त्यो मान्छेले प्रख्यात सेवकाई गर्ने मान्छेलाई चाहिँ एकजना सहयोग गर्ने मान्छे चाहिएको छ क्रुसेड गर्नलाई, विभिन्न सेवकाई गर्नलाई भनेर भन्नुभयो।
And we've been praying and asking God who to tell about this opportunity.
अनि परमेश्वरलाई हामी प्रार्थना गरिरहेका थियौँ कि यो अवसरलाई चाहिँ हामीले कसरी प्राप्त गर्ने भनेर।
And when I got to my car, the Holy Spirit said to tell you.
अनि जब म कारमा गएँ, पवित्र आत्माले त्यो कुरा बताउनु भयो, उहाँले भन्नुभयो।
So I went back into my office,
अनि म फेरि फर्केर मेरो अफिसमा गएँ।
and my coworker was at her desk.
अनि मसँगै काम गर्ने साथी चाहिँ उहाँको टेबलमा काम गरिरहनु भएको थियो।
I told her what the Holy Spirit said to me.
अनि मैले मेरो साथीलाई भने, पवित्र आत्माले मलाई यस्तो यस्तो कुरा भन्दै हुनुहुन्छ भनेर।
And that woman says, I don't know who he is,
मलाई थाहा छैन को त्यो सेवकाई गर्न आउने मान्छे,
but I've been going through the files of the students,
तर म विद्यार्थीहरूको फाइल पल्टाउँदै थिएँ।
and I came to his picture,
अनि मैले उहाँको फोटो देखेँ।
and the Holy Spirit said, he's the one.
अनि त्यो फोटो देख्दै गर्दा यही मान्छे हो भनेर चाहिँ मलाई थाहा भयो।
So she called me,
अनि उहाँले मलाई बोलाउनु भयो।
told me what had happened,
अनि के भयो भनेर उहाँले सुनाउनु भयो।
and I said, thank you very much.
अनि मैले भने धन्यवाद,
But my wife and I have planned to go to California.
तर मैले मेरो श्रीमतीले हामी त क्यालिफोर्निया जान लागेका छौँ भनेर भन्यौँ।
And I told her what our plans were.
अनि हाम्रो इच्छा के हो भनेर उहाँलाई सुनायौँ, त्यो डेस्कमा बस्ने महिलालाई।
And I disconnected the call.
अनि मैले त्यसपछि फोन काटिदिएँ।
She probably thought I was crazy.
अनि उहाँले त्यो मान्छेले सोच्नुभयो होला, यो मान्छेले दिमाग ठिक छैन क्या हो, यस्तो अवसर आइरहेको छ क्यालिफोर्निया जान्छु भनेर भन्छ भनेर सोच्नुभयो।
I wasn't crazy.
तर मेरो दिमाग त्यसरी फेल भएको थिएन, म चाहिँ अलिक मूर्ख भएको थिएँ।
I was stupid. Everything that we were trying to do to move to California wasn't working.
अब हामी कसै गरी पनि क्यालिफोर्निया जानलाई प्लान गरेको थियो, त्यो सक्सेस भइरहेको, सफल भइरहेको थिएन।
After another week, I said to my wife,
अनि अर्को हप्ता मैले मेरो श्रीमतीलाई भने,
I think I will call them and find out if they are still interviewing people for the job.
अब म फोन गरेर एकचोटि सोध्छु, सायद मलाई काम गर्नुहोस् भनेर अफर गर्ने व्यक्तिले अझै पनि कसै कसैलाई बोलाएर काम दिन बाँकी छ, इन्टरभ्यू लिँदै हुनुहुन्छ कि भनेर सोध्छु भन्ने मन आयो।
I got in touch with the man who was organizing the interviews.
अनि मैले त्यो मान्छे जसले चाहिँ इन्टरभ्यू तयार गर्दै हुनुहुन्थ्यो अन्तर्वार्ता, उहाँलाई सम्पर्क गरेँ।
And he said, well, we've already done the first round of interviews.
हामीले एक चरण चाहिँ सबैसँग अन्तर्वार्ता लिइसक्यौँ।
We've narrowed it down to just a few people,
अनि हामीले केही मान्छेहरूलाई छानेका छौँ।
but I will schedule you for an interview.
अब म तपाईँलाई हुन्छ तपाईँलाई पनि राख्छु त्यो इन्टरभ्यूमा भनेर भन्नुभयो।
And when I disconnected the call,
जब मैले फोन काटेको थिएँ,
the Holy Spirit said clearly to me,
पवित्र आत्माले मलाई प्रष्टसँग भन्नुभयो।
it's yours if you want it.
अनि पवित्र आत्माले के भन्नुभयो, तपाईँ चाहनुहुन्छ यो अवसर तपाईँलाई हो भनेर भन्नुभयो पवित्र आत्माले।
I went to the office for the interview.
अनि म अफिसमा अन्तर्वार्ताको लागि गएँ।
And when I walked in, there was a friend of mine sitting there waiting for his interview.
जब म अफिसभित्र गएँ, एकजना मेरो साथी हुनुहुन्थ्यो, अन्तर्वार्तालाई कुरेर बसिरहनु भएको थियो।
He said when he saw me, he knew he wasn't going to get the job.